आजभोलिको समयमा सत्यता, चोखोपन, सही नियतभन्दा धेरै चाहिँ छल, कपट, म्यानिपुलेसन इत्यादि कुराहरू म देखिरहेको हुन्छु। अनि यो कुरा हजुरहरू सामु राख्दैछु कि जुन दिन तपाईँ आफ्नो नजरबाट आफै गिर्नुहुन्छ नि, त्योभन्दा ठुलो ठक्कर चाहिँ जीवनमा अरू केही हो जस्तो लाग्दैन आजको समयमा चाहिँ मलाई। किन भन्नुहोस् त, जब तपाईँ आफ्नै नजरमा गिर्नुहुन्छ नि, त्यतिखेर केही कुराले पनि तपाईँलाई जोगाउनै सक्दैन। नो म्याटर तपाईँ संसारलाई ढाँट्नुहोस्, अनेकौँ कसैको कुरा गरेर हिँड्नुहोस्, तर तपाईँ आफूलाई त थाहा छ नि त तपाईँले जे गर्दै हुनुहुन्छ त्यो सही छ कि छैन भनेर। आज भोलिको समयमा अगाडि बढ्दै गर्दाखेरि खुट्टा तान्नेहरूको सङ्ख्या धेरै दिनौँ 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 बढ्छ। बढ्नु दिनुहोस्। जति जति खुट्टा तान्नेहरूको सङ्ख्या बढ्छ नि, तपाईँहरूले बुझ्नुपर्छ कि तपाईँको प्रगतिको बाटो चाहिँ अझै लामो छ अनि तपाईँले त्यो प्रगति गर्ने जुन यात्रा छ त्यसमा चाहिँ निरन्तरता दिइरहनुपर्छ भन्ने जुन सोचाइ छ त्यो सोचाइलाई चाहिँ एकदम कायम राख्नुहोस् क्या। समाजमा जहिले पनि जे कुरामा पनि हामी समाजलाई दोस्याइरहेका हुन्छौँ, तर एकचोटि आफूलाई नै एउटा प्रश्न गर्नु के हो, तपाईँले गर्नु पर्ने कुराहरू तपाईँको क्षमता अनुसार तपाईँले जीवनमा गरिरहनु भएको छ कि छैन? किनभने कतिवटा समयमा हामी एक्सक्युजेसले आफूले आफूलाई बाँधेर राखेको हुन्छौँ। समाजले केही भनेको हुँदैन, तर हाम्रो आफ्नै सोचाइभित्र हामीले समाज ल्याउँछौँ अनि समाजलाई दोषी ठहराउँछौँ। त्यसर्थ आफैलाई निहालेर हेर्नुहोस्, तपाईँले आफूलाई ढाँट्नु भएको छ कि छैन? तपाईँ आफूसँग चोखो, आफूसँग सत्य, आफूसँग अनेस्ट हुनुहुन्छ कि हुनुहुँदैन हो, त्यो कुरा पनि विचार गर्नुहोस्। नो म्याटर what, कसैको उपस्थिति, कसैको अनुपस्थिति जे पनि होस्, जीवन it will not stop, it will keep going, it will not stop by somebody's presence or absence. त्यही कारणले गर्दाखेरि आफूसँग रमाउने कोसिस गर्नुहोस्, आफ्नो लाइफसँग, आफ्नो डे टु डे लाइफ एक्टिभिटिजसँग, आफ्नो प्रगतिसँग, आफ्नो अचिभमेन्टसँग अनि आफ्नो गोल्सहरूलाई माया गर्नु सिक्नुहोस्। किनभने त्यही कुराहरूले तपाईँलाई मोटिभेट गराउँछ अगाडि बढ्नुको लागि। तपाईँको हृदयमा तपाईँले आफूलाई नै लिएर सेल्फ डाउट कसैले क्रिएट गरिदिँदैछ भने बुझ्नुपर्छ कि that person is not for you. So keep going, keep being amazing and आफूलाई धेरै माया गर्नु होला अनि संसारलाई ठगे पनि आफूलाई चाहिँ नठग्नु होला।